पोखरामा अलपत्र परेका विदेशी पर्यटकलाई उद्धार गरी काठमाडौँ लगिएको छ। सरकारले एक साताका लागि आन्तरिक उडान प्रतिबन्ध लगाए पनि 100 भन्दा बढी विदेशीलाई उद्धार गरिएको हो। उद्धार गरिएका अधिकांश फ्रान्सेली नागरिकहरू छन्। उनीहरूलाई फिर्ता लैजान फ्रान्सले चार्टर विमानको व्यवस्था गर्दै त्यस्तै बिहिबार लुक्लाबाट 15 विदेशीलाई उद्धार गरेर काठमाडौँ ल्याएको थियो। कोरोना संक्रमित तथा रोकथामका लागि सरकारले गठन गरेको उच्चस्तरीय समितिले बुधबार देशका विभिन्न ठाउँमा अलपत्र परेका नागरिकलाई उद्धार गरी उनीहरूकै देश फिर्ता पठाउने निर्णय गरेको थियो। सरकारले कोरोना भाइरसको महामारी संक्रमण रोक्न सबै अन्तर्राष्ट्रिय हवाई बन्द गरे पनि जर्मन सरकारको अनुरोधमा कतार एयरलाई 2 चार्टर उडान अनुमति दिएको थियो। जर्मन सरकारले परराष्ट्र मन्त्रालय मार्फत पठाएको अनुरोध स्वरूप हवाई विभागले बुधबार र शनिबार एयरपोर्टका विशेष उडानमा अनुमति दिएको हो। शुक्रबार र शनिबार सरकारले हाल विभिन्न दूतावासलाई नेपालमा अड्काइएका आफ्ना नागरिकलाई सुरक्षाका साथ स्वदेश फिर्ता गर्न सहजीकरण गरिरहेको छ। विभिन्न देशका नागरिक ट्रेकिङ र पहाडी क्षेत्रमा रहेकाले उनीहरू काठमाडौँ पुगेपछि सम्बन्धित दूतावासले चार्टर विमानको अनुमति लिने प्रक्रिया सुरु गर्ने विमानस्थल कार्यालयले बताएको थियो। सरकारले हालसम्म अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाइएको थियो। प्रतिबन्ध जारी रहेको अवस्थामा विशेष उडानको व्यवस्था भने गर्नुपर्ने हुन्छ। त्यसैगरी पोखरा घुम्न आउने पर्यटक र लकडाउनको समयमा पोखरामै रहेका पर्यटकहरूलाई पनि पोखराबाट Yeti Air, Shri Airlines, Buddha Air गरी 3 एयरलाइन्स कम्पनीसँग सहकार्य गरेर पोखराका विभिन्न ठाउँमा अलपत्र रहेका पर्यटकलाई काठमाडौँ लगी उनीहरूको देश फिर्ता पठायो। दर्शक महानुभावहरू, यो दृश्य पोखरा विमानस्थलको हो, जहाँ अलपत्र परेका पर्यटकहरूलाई उद्धार गरिँदैछ भने केही पर्यटकहरू अझै पनि पोखरामा अलपत्र परिरहेका छन्। ती अलपत्र परेका पर्यटकहरू केही होटलमै छन् त केही विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा उद्धार भइरहेको छ, केहीलाई स्थानीयले शरण दिएर राखेको पनि खबर छ।
हिजो जस्तो फोटो खिचाउने होला नि त फेरि ग्रुप। फोटो खिच्नलाई होल्ड गर्छ कि त्यहाँ, मलाई थाहा भइसक्यो। यति एयरलाइन्सको पेजमा आउने भयो फोटो।
आफैले भिडियो रेकर्ड गरेको आफै बोलेको फेरि।
बोलो त त्यस्तै हो नि।
कुन यो पनि पक्रियो
अर्को पनि पुग्यो। गुल्मेलीहरूसँग सकिन्न कि,
सकिने स्याङ्जाली भन्दा पनि गएको यार है।
दुइटै गुल्मेली हो नि त यिनीहरू।
स्याङ्जाको बिउ परेको गुल्मेली होला नि जस्तो लाग्यो।
पुलिसकोलाई बोला नि त।
हर पलको सहयात्री मेरो साथी टिभी।